2082 ज्येष्ठ 18 गते 1 बजे भौतिक पूर्वाधार विकास मन्त्रालयको महत्त्वपूर्ण गौरवको आयोजनाहरू एकमुष्ट रूपमा हामी 64वटै निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व हुने गरी 64वटा एक क्षेत्र एक सडक हामी बहुवर्षीय स्रोत सुनिश्चितता गरी ठेक्का प्रक्रिया सम्पन्न गरी सम्झौता गरी हामी यसको शिलान्यासको चरणमा छौँ। हाम्रो मन्त्रालयको तर्फबाट महत्त्वपूर्ण आयोजनाहरू सञ्चालन गरेको विषय मलाई लाग्छ थोरै यो पत्रकार सम्मेलनमा यो प्रेस विज्ञप्तिमा उल्लेखित छ र सँगसँगै हामीले भोलिको कार्यक्रम एकदमै भव्य समारोहको बीच हामी सम्पन्न गर्दैछौँ। यसको पूर्व तयारीहरू, योसँग सम्बन्धित विभिन्न खालका तयारीहरू हामी सम्पन्न गर्ने दिशामा छौँ। निधि भवनको सजावट, निधि भवनको अरू बाँकी प्रक्रियाहरू, त्यहाँका कार्यक्रम स्थलका बाँकी म्यानेजमेन्टका चिजहरू मन्त्रालयका स्टाफहरू त्यहाँ गएर गइरहनु भएको छ र भोलि सम्पूर्ण पत्रकार जगतहरूलाई यो समाचार सकारात्मक ढङ्गले सम्प्रेषण गरिदिनु हुन तरी तपाईँको चाहिँ करोड रुपैयाँ हामी यसको स्रोत सुनिश्चितता गरेका छौँ र यसपालि पनि खास गरिकन यो आर्थिक वर्ष र आउने आर्थिक वर्षमा यसको हामी तत्कालै 6 करोड रुपियाँ बराबरको दरले प्रत्येक निर्वाचन क्षेत्रमा हामी रकम विनियोजन गरेका छौँ र यो गरिसकेपछि मलाई लाग्छ विगतमा जुन बहुवर्षीय स्रोतहरू सुनिश्चितता भई अल्पत्र अवस्थामा रहेका केही सडकहरू, केही योजनाहरू थियो, यो तपाईँको चाहिँ नि यो कार्यक्रमको लागि, यो सडकको लागि यो आर्थिक वर्षमा तपाईँको चाहिँ नि मनज्ञ पैसाको रूपमा हामीले यसलाई लिएका छौँ। त्यसो कारणले गर्दा यो परियोजना सफलताको दृष्टिकोणले अगाडि रहनेछ भन्ने विषय जानकारी गराउन चाहन्छु। मन्त्रालयको तर्फबाट, भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट महत्त्वपूर्ण 64वटा सडक र महत्त्वपूर्ण 64वटा पुल लगायतका महत्त्वपूर्ण योजनाहरूको फेरिस्त तपाईँहरूको बिचमा छँदैछ। त्यसो भए कारणले गर्दा भोलिको कार्यक्रमको निम्ति आजको तयारी र योसँग सम्बन्धित केही जिज्ञासाहरू पत्रकार साथीहरूमा छ भने हामीसँग सोध्न पाउनुहुनेछ। धन्यवाद।